दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल र भारत बीच खुल्ला सिमाना सहितको विशिष्ट सम्बन्ध छ, तर यही सीमा क्षेत्रमा नेपालीहरूमाथि भारतीयहरूले गर्ने ज्यादतीको श्रृङ्खला नरोकिँदा यो सम्बन्धमा चिसोपना बढ्दै गएको पाइएको छ। सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीमाथि भारतीय सुरक्षाकर्मीबाट हुने ज्यादतीका घटना अझै रोकिएका छैनन्। यस्तो कहिलेसम्म रहने हो त्यसको पनि कुनै टुङ्गो नै छैन। पछिल्लो समय साताभित्रै पनि भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी स्थानीय नागरिकहरूमाथि आतंक मच्चाएका छन्। एसएसबीको आक्रमणबाट सर्लाहीमा थप दुईजना नेपाली नागरिक गम्भीर घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। भर्खरैको घटनामा गोलु रायलाई भारतबाट घर फर्कदै गर्दा एसएसबीले आक्रमण गरेका थिए। उनको खुट्टा पूर्ण रूपमा भाँचिएपछि काट्नु नै परेको छ। यसअघि राजीव पण्डितलाई आफ्नै खेतमा काम गर्दा पनि एसएसबीले कुटेको थियो, जसले गर्दा उनको पनि खुट्टा भाँचिएको छ। पछिल्लो समय भएको यो घटना सर्लाहीको बलरा नगरपालिकामा भएको हो। बिहिबार साँझ भारतको बसबिट्टा बजारबाट घर फर्किरहेका गोलु रायमाथि एसएसबीका जवानहरूले लाठी प्रहार गरेपछि उनी मोटरसाइकल सहित नै लडेका थिए। घटनामा उनको दाहिने खुट्टा गम्भीर रूपमा भाँचिएको थियो। गम्भीर अवस्थाका रायलाई काठमाडौँ स्थित बीएनबी अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो, तर खुट्टामा रगत जमेका कारण उनको खुट्टा नै काट्नु परेको छ। यसअघि पनि 28 माघमा बिहान विष्णु गाउँपालिका 5 का राजीव पण्डित 10 गजा क्षेत्र नजिकै रहेको आफ्नै खेतमा जाँदा एसएसबीले बोर्डरमा किन आएको भन्दै अनाहकमा कुटपिट गरेका थिए। एसएसबीको आक्रमणबाट उनको बायाँ खुट्टा भाँचिएको छ र हाल मलङ्गवा प्रादेशिक अस्पतालमा उनको उपचार भइरहेको बताइएको छ। स्थानीयवासीहरूले एसएसबीको हिंसा र गाली गलोज बढेको बताउँदै आफ्नो खेतबारीमा जान पनि डराउने अवस्था यति बेला उत्पन्न भएको हामीलाई बताएका छन्। पीडित परिवारले नेपाली प्रहरीलाई जानकारी दिए तापनि ठोस कारवाही नभएको गुनासो प्राप्त भएको छ। सरकारले तुरुन्तै कूटनीतिक पहल गरी सीमा क्षेत्रमा सुरक्षा बढाउन र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न माग गरेका छन्। स्थानीयवासीहरूले पनि यस विषयमा तत्कालै कारवाहीको माग गरेका छन्। स्थानीयहरूका अनुसार केही समय यता 10 गजा क्षेत्रमा एसएसबीको ज्यादती अत्याधिक रूपमा नै बढेको छ। नेपाली नागरिकहरूमाथि गाली गलौज गर्ने, बेइज्जती गर्ने र सानो कुरामा समेत कुटपिट गर्ने जस्ता घटनाहरू दिन प्रतिदिन दोहोरिन थालेका छन्। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू भने सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीबाट नेपालीमाथि हुने गरेको दुर्व्यवहार ज्यादती भन्दा पनि एक देशले अर्को देशको नागरिकसँग कस्तो व्यवहार गर्छ भन्ने संकेत भएको तर्क गर्दछन्। यस्ता कुराको खुलेर विरोध गर्नुपर्ने र सामान्य तहमा भन्दा पनि उच्चस्तरीय राजनीतिक तहमा त्यस्ता विषयबारेमा छलफल गरेर टुङ्ग्याउनु पर्ने सुझाव राजनीतिक जानकारहरूको रहेको छ। तर भारतसँगको सीमामा हुने एसएसबीको ज्यादतीमा नेपाल सधैँ नै मौन बस्ने गरेको छ। नागरिक स्तरबाट विरोधको स्वर आएपछि कूटनीतिक नोट लेख्ने, तर पछि भने भारतसँगको सीमामा हुने ज्यादतीमा नेपाल सरकारले कहिले पनि ध्यान दिन सकेको छैन। हरेक घटनामा नेपालले ढिलो गरेर मात्रै भारतलाई कूटनीतिक नोट पठाउने गरेको छ। उता भारतले भने आफ्नो नागरिकलाई केही भएमा नेपाललाई 24 घण्टा भित्रमै स्पष्टीकरण सोधेर पनि जवाफ माग्ने गरेको छ। त्यसैले पनि सीमा क्षेत्रमा देखिएको घटना बारम्बार दोहोरिनुमा नेपाल सरकार नै जिम्मेवार बन्नुपर्नेछ।